Once again welcome back to this channel. हामीहरूले चाहिँ बिजनेस लको लास्ट our सिरिजलाई रन गर्दैछौँ, जहाँ चाहिँ मैले बिजनेस लको इम्पोर्टेन्ट क्वेसन्सहरूलाई अपलोड गर्ने कोसिस गरेर आएको छु। र हामीहरूले चाहिँ युनिट 1 सकाइसक्यौँ, आज युनिट 2मा छौँ। युनिट 2 चाहिँ बिबिएको सिलेबस अनुसार नेप्लिज कन्ट्र्याक्ट ल भनेर छ युनिट 2मा, र त्यसको पहिलो टपिक छ आज कन्सेप्ट अफ कन्ट्र्याक्ट। अब कन्ट्र्याक्टबाट चाहिँ तपाईँहरूलाई कहिले कस्तो क्वेसन्स आउँछ भनेपछि कहिलेकाहीँ 2 मार्क्समा डिफाइन कन्ट्र्याक्ट भनेर 2 मार्क्समा आउन सक्छ, तर कहिलेकाहीँ चाहिँ के हुनसक्छ भनेपछि 10 मार्क्समा चाहिँ के क्वेसन आउन सक्छ भनेपछि all contracts are agreements but all agreements are not contracts, elaborate it भनेर 10 मार्क्समा आउँछ। ठिक छ, त्यो कुराहरूलाई आज हामीहरूले ओभरभ्यू गर्नेछौँ। अब कन्ट्र्याक्टको हामीहरूले कन्सेप्टमा जानुभन्दा अगाडि कन्सेप्ट, अब कन्ट्र्याक्ट चाहिँ कसरी ओरिजिनेट भयो त्यो सम्बन्धी हामीले ब्रिफ एउटा नलेजको रूपमा हेरौँ। ह्युमनको वान्ट्स, निड्स र डिजायर्सहरू के छन् त? अनलिमिटेड छन्। इच्छा, चाहना, आकाङ्क्षा मान्छेहरूका के छन् त? असीमित छन्। त्यसैले एउटा व्यक्तिले सबै कुराहरू आफैले चाहिँ उसले चाहिँ फुलफिल गर्न सक्दैन। यो कारणले चाहिँ ह्युमन सिभिलाइजेसनमा के सुरु भयो त? अब एक्सचेन्ज गर्नुपर्छ है भनेर एक्सचेन्जको इनिसिएसन भयो, इनिसिएट भयो। अब एक्सचेन्ज त भयो, एक्सचेन्ज सुरु सुरुमा चाहिँ बोथ पार्टिजहरूले चाहिँ के गर्थे त? आफूले प्रमिस गरेको जति पनि प्रमिसेसहरू थिए एग्रिमेन्ट्समा, तिनीहरू चाहिँ मजाले उनीहरू के गर्थे त? फुलफिल गर्थे। But over the time period अब के गर्न थाले त? जुन कुराहरू प्रमिस गरिन्थे तिनीहरू चाहिँ अब फुलफिल हुन थालेनन् अथवा there is non performance of promises. त्यसले गर्दा के हुन थाल्यो त? अब डिस्प्युट्सहरू इमर्ज हुन थाल्यो। दुईवटा पार्टी बिच के हुन थाल्यो त? अब डिस्प्युट्स भयो। अब त्यसले गर्दा चाहिँ के भयो भनेपछि जति पनि एग्रिमेन्ट्सहरू छन् त्यसमा चाहिँ अब लिगल लहरू चाहिँ ल्याउनुपर्छ है, तिनी एग्रिमेन्ट्सलाई चाहिँ ल थ्रु इम्प्लिमेन्ट गर्नुपर्छ। यदि त्यो एग्रिमेन्ट्सहरू ब्रिच अथवा भायोलेट भयो भने लिगल्ली केस चाहिँ इनिसिएट गर्नुपर्छ अथवा केस फाइल गर्नुपर्छ भनेर अब के आयो त? एउटा कन्ट्र्याक्टको ओरिजिनेट भयो। त्यसैले त्यस्तो एग्रिमेन्ट्सहरू जो चाहिँ ब्रिच हुँदाखेरि के हुन्छ त? हामीहरूले लिगल्ली केसलाई इनिसिएट गर्न सक्छौँ अथवा तिनी एग्रिमेन्ट्सहरू चाहिँ लिगल इन्फोर्सेबिलिटी हुन्छ तिनीहरूसँग, तिनी एग्रिमेन्ट्सलाई हामीले के भन्छौँ त? कन्ट्र्याक्ट्स भन्छौँ। अब कन्ट्र्याक्ट्सको डिफिनेसन हेर्ने हो भनेपछि the law of contract deals with the agreements which can be enforced through courts of law. लले इन्फोर्स अथवा लले इम्प्लिमेन्ट गर्ने एग्रिमेन्ट्सहरूलाई नै के भन्ने हो त? कन्ट्र्याक्ट भन्ने हो। अब कन्ट्र्याक्ट भनेको एउटा छुट्टै ल होइन, यो चाहिँ बिजनेस लको एउटा के हो त? ब्रान्च हो। त्यस्तो त्यो पनि ओल्डेस्ट ब्रान्च हो र जति पनि मोडर्न ट्रेड र कमर्सहरू भइरहेको छन् त्यसको फाउन्डेसन अथवा बेस नै के हो त? कन्ट्र्याक्ट हो। किनभने कन्ट्र्याक्ट नै छैन भने बिजनेस ट्रान्जेक्सन्स गर्ने जति पनि बिजनेस पार्टिजहरू छन् तिनीहरूले एकअर्कालाई धोका दिन सक्छन्। त्यसैले त्यो बिजनेस डिलिङ्सहरू अनसक्सेसफुल हुनसक्छ अथवा अनइथिकल हुनसक्छ। त्यसैले पनि के छ त? कन्ट्र्याक्ट is omnipotent, एकदमै इम्पोर्टेन्ट छ बिजनेस ट्रान्जेक्सन्सहरूमा। अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने कन्ट्र्याक्टको हिस्टोरी कस्तो छ त भनेर बुझौँ। सुरुमा चाहिँ कन्ट्र्याक्ट एक्ट 2023 थियो, जसले चाहिँ कन्ट्र्याक्चुअल रिलेसनसिपलाई चाहिँ रेगुलेट गर्थ्यो, नियमन गर्थ्यो, जो चाहिँ रिपिल्ड भयो 2056मा। किन रिपिल्ड भयो अथवा रद्द भयो भनेपछि किनभने 2056मा हाम्रो नयाँ कन्ट्र्याक्ट एक्ट आयो, कन्ट्र्याक्ट एक्ट 2056 भन्ने नयाँ कन्ट्र्याक्ट एक्ट आयो, जो चाहिँ 14 असार, 14 असार 2057बाट चाहिँ लागू भयो। अब यसले चाहिँ कन्ट्र्याक्ट एक्ट 2023ले जस्ट कन्ट्र्याक्चुअल रिलेसनसिपलाई मात्र रेगुलेट गर्थ्यो। यो कन्ट्र्याक्ट एक्टले चाहिँ विभिन्न वाइडर स्कोप थियो यसको, कन्ट्र्याक्ट सम्बन्धी मोस्ट अफ the provisions चाहिँ यसले कभर गरेको थियो। अब त्यसपछि यो पनि रिपिल्ड भएर जान्छ र मुलुकी सिभिल कोड 2074 आउँछ, जुन चाहिँ हामीहरूको 2075 वैशाख यसै भाद्र 1बाट चाहिँ के हुन्छ त? इम्प्लिमेन्ट हुन्छ। र यो मुलुकी सिभिल कोड चाहिँ धेरै कुराहरू छ यसमा। यो कन्ट्र्याक्ट सम्बन्धी प्रोभिजन चाहिँ कहाँ छ भने चाहिँ मुलुकी सिभिल कोडको पार्ट 5मा सेक्सन 493देखि 691सम्म हामीहरूले कन्ट्र्याक्टको प्रोभिजन्सहरूलाई भेट्न सक्छौँ। अब कन्ट्र्याक्टको डिफिनेसन्समा हामीहरूले जाने हो भनेपछि सिम्पली कन्ट्र्याक्टलाई डिफाइन गर्ने हो भनेपछि कन्ट्र्याक्ट भनेको त्यस्तो एग्रिमेन्ट हो that is enforceable by law। ठिक छ, त्यस्तो एग्रिमेन्ट जुन चाहिँ ब्रिच अथवा भायोलेट भयो भने हामीहरूले ललाई इम्प्लिमेन्ट गरेर केस चाहिँ फाइल गर्न सक्छौँ, हो त्यस्तो एग्रिमेन्टलाई कन्ट्र्याक्ट भन्ने हो। अथवा मुलुकी सिभिल कोडले यसलाई चाहिँ कसरी डिफाइन गर्छ भनेपछि contract is such type of agreement, त्यस्तो एग्रिमेन्ट हो between two or more persons to do or not to do something which can be enforceable by law। अब जति पनि डिफिनेसन छ हामीहरूले बुझ्नुपर्ने कुरा के हो भनेपछि त्यस्तो एग्रिमेन्ट जो चाहिँ लले इम्प्लिमेन्ट गर्छ अथवा इन्फोर्स गर्छ तिनी एग्रिमेन्टलाई के भन्छ त? कन्ट्र्याक्ट भन्छ। अब मैले अघि अघि नै सुरुमै कुरा गरेको थिएँ, all contracts are agreements but all agreements are not contracts, elaborate it भनेर 10 मार्क्समा आउँछ। त्यहाँ हामीहरूले के गर्ने हो भनेपछि डिफ्रेन्स बिट्विन लेख्ने हो। हरेक एग्रिमेन्ट कन्ट्र्याक्ट होइनन् र हरेक कन्ट्र्याक्ट चाहिँ एग्रिमेन्ट हो भनेर आउँछ, त्यसलाई हामीले डिफ्रेन्सिएट नै लेख्ने हो त्यहाँ। ठिक छ, अब त्यहाँ सुरुमा अब एग्रिमेन्ट र कन्ट्र्याक्टको डिफिनेसन्स हेर्ने हो भने चाहिँ डिफ्रेन्ट बेसिसमा हामीहरूले हेर्न सक्छौँ। त्यसको पहिलो चाहिँ बेसिस हो क्रिएसन। कसरी क्रिएट हुन्छन् त एग्रिमेन्ट र कन्ट्र्याक्टहरू?
एग्रिमेन्ट हुनको लागि जस्ट अफर, एउटा पार्टीले अफर गरेको छ, अर्को पार्टीले त्यो अफरलाई एक्सेप्ट गर्यो, अफर र एक्सेप्टेन्सको युनियनबाट जस्ट त्यसले गर्दा नै एग्रिमेन्ट चाहिँ फर्म भइहाल्छ। बट कन्ट्र्याक्ट हुनको लागि त्यो अफर र एक्सेप्टेन्स त हुनु नै पर्यो, तर के हुनु पर्यो? लिगल्ली इन्फोर्सेबल हुनु पर्यो, ठिक छ। लिगल्ली इन्फोर्सेबल भयो भने मात्रै त्यो एग्रिमेन्टलाई कन्ट्र्याक्ट मानिन्छ। अर्को डिफिनेसन्सको आधारमा all contracts are agreements but not all agreements are contracts भन्छ। अर्को all enforceable agreements are contracts। त्यसको यो भनेको जस्ट हामीहरूले के हेर्ने हो त? स्कोप हो। स्कोपको आधारमा पनि त्यही हो, वाइडर छ एग्रिमेन्ट भनेको। एग्रिमेन्ट किनभने एग्रिमेन्ट भनेको हाम्रो सोसल एग्रिमेन्ट्सहरू हुन सक्छन्, समाजमा केही एग्रिमेन्ट्सहरू गर्न सकिन्छन्। अर्को मोरल एग्रिमेन्ट्सहरू हुन सक्छन्, लिगल एग्रिमेन्ट्सहरू हुन सक्छन्। सोसल मोरल एग्रिमेन्ट्स त लिगल्ली इन्फोर्स हुँदैनन् हो। त्यसैले कन्ट्र्याक्टको स्कोप चाहिँ के हुन्छ त? न्यारोवर हुन्छ, जुन चाहिँ लिगल्ली इन्फोर्सेबल एग्रिमेन्ट्स मात्र के गर्छ त? त्यसले कभर गर्छ। अर्को लिगल अब्लिगेसन भन्छ। अब एग्रिमेन्ट्सले चाहिँ लिगल्ली चाहिँ त्यसलाई के गर्दैन त? त्यसले त्यो जति पनि त्यो रिस्पोन्सिबिलिटी छ त्यो पार्टीको, त्यसले लिगल्ली चाहिँ त्यो बाउन्ड हुँदैन, त्यो प्रति उसले फुलफिल गर्नैपर्छ भन्ने छैन। He may or may not fulfill that legal obligations त्यस। बट जुन कन्ट्र्याक्ट छ, कन्ट्र्याक्ट यदि दुई पार्टी बिच भएको छ भनेपछि that must create the legal obligations। रिमिडीको आधारमा हेर्ने भनेपछि अब एग्रिमेन्ट यदि ब्रिच भयो अथवा भायोलेट भयो भनेपछि there is no guarantee for the legal remedy। तपाईँले कानुनी रिमिडी पाउनुहुन्छ भन्ने ग्यारेन्टी छैन। बट कन्ट्र्याक्ट यदि तपाईँको ब्रिच भएको छ भनेपछि there is legal remedy। अब त्यसपछि त हाम्रो बेसिसको आधारमा not necessarily govern by contract law। हामीले कन्ट्र्याक्ट लभित्र चाहिँ एग्रिमेन्ट्सले चाहिँ ठाउँ पाउँदैन भन्नाले एग्रिमेन्ट्स चाहिँ कन्ट्र्याक्ट लले गभर्न गर्दैन, बट जो कन्ट्र्याक्ट्सहरू छन् तिनीहरू they are always govern by the contract law। अर्को क्यापासिटी अफ the parties भन्छ। यो कन्ट्र्याक्ट जो एग्रिमेन्ट्समा भएका जति पनि पार्टिजहरू छन्, तिनी पार्टिजहरूको लिगल क्यापासिटी चाहिँ इसेन्सियल हुँदैन, भए पनि हुन्छ नभए पनि हुन्छ, they are not essential। But कन्ट्र्याक्टमा चाहिँ अलवेज दुइटै अथवा दुईभन्दा जति पनि पार्टिजहरू छन् तिनीहरू चाहिँ के हुनु पर्यो? लिगल्ली क्यापेबल हुनु पर्यो, ठिक छ। जस्तै यो भनेको यसको इक्जाम्पल म दिन्छु तपाईँलाई, माइनरहरूले कन्ट्र्याक्टहरू गर्न पाउँदैन। जस्तै 18 वर्ष पुगेको हुनुपर्छ भन्छ कि नेपालको संविधानले, 18 वर्ष पुगिसकेपछि मात्र तपाईँहरू लिगल्ली क्यापेबल हुनुभयो। त्यस्तै तपाईँ अनसाउन्ड माइन्डको हुनुहुन्छ, अलि तपाईँको मानसिक सन्तुलन ठिक छैन भनेपछि you are also not capable legally, ठिक छ। तिनीहरूले कन्ट्र्याक्ट गर्न पाउँदैनन्, तर यिनी पर्सन्सहरूले एग्रिमेन्ट चाहिँ गर्न पायो कि, यो भन्न खोजे। अर्को इसेन्सियल इलिमेन्ट्स, हामीहरूले भ्यालिड कन्ट्र्याक्टको भेरियस इलिमेन्ट्सहरू हुन्छ, त्यो यो क्लासपछि हामीहरूले त्यही यो सेसनपछि त्यही सेसन हेर्छौँ। त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छ, ठिक छ। कन्सिडरेसन हुन्छ, फ्री कन्सेन्ट हुन्छ, होइन, अनि लिगल कम्पिटेन्टको पार्टहरू हुन्छन्। यो धेरै कुराहरू छ एउटा भ्यालिड कन्ट्र्याक्ट हुनको लागि, विभिन्न इलिमेन्ट्सहरू छ। अब यो एग्रिमेन्टमा चाहिँ सबै essential elements of valid contract हुनुपर्छ भन्ने जरुरी छैन, बट कन्ट्र्याक्ट यदि हुनको लागि चाहिँ all essential elements must be present, होइन। अर्को कुरा छ binding nature। Agreements are not legally binding on the parties, but contracts are always legally binding on the parties। So यो थियो आज हामीहरूको कन्ट्र्याक्टको ओभरभ्यू। तपाईँहरूलाई यो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, ठिक छ। सब्सक्राइब चाहिँ म भन्दैन, सब्सक्राइब चाहिँ तपाईँहरूको अब इच्छा गर्नुहुन्छ नगर्नुहुन्न, तर मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, त्यसले चाहिँ मलाई अलि मोटिभेट गर्छ। यो यदि तपाईँहरूलाई पिडिएफ चाहियो भने मलाई कमेन्ट गर्नु होला, म तुरन्त तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, this much for today, thank you।